जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मानन्द जोशीजी हुनुहुन्छ। उहाँको सरुवा भएको भन्ने खबर आएको छ। विगत केही समयदेखि जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहजी र उहाँबीच द्वन्द्व भएको, टकराव भएको अवस्था, मनमुटाव, असन्तुष्टि, गुनासो बाहिर अनुभव गरिएको थियो। त्यसै सन्दर्भमा हामी उहाँसँग कुरा गर्छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, यहाँ कहिले आउनुभयो
म भदौ 30 गते हाजिर भएको अस्ति।
अनि यति चाँडै सरुवा भएको भन्ने सामाजिक सञ्जालमा सुनियो देखियो?
अब सरुवा चिठी आयो क्या र आज
आइसक्यो, सरुवा भइसक्यो।
आयो चिठी भइसक्यो।
सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम प्रदेशमा भएको छ।
भएको के हो? केही दिनदेखि यहाँलाई सवारी साधन नदिएर यहाँ पैदलै हिँड्नु भएको भन्ने खबरहरू आएको थियो। कतिपय यहाँको तोक लागेको, चलानी भएको कुराहरू पनि कार्यान्वयन नभएको अवस्था भनेर बाहिर आइराखेको कुरा हामी पत्रकारहरूमा गुनासोहरू, यथार्थमा के हो सर? सबै कथा बताइदिनुहोस् न,
अब यथार्थ के हो भने मेयर साहबको एकदम तपाईँ चाहिँ नि उहाँको निर्देशन, मौखिक निर्देशनमा सबै सिस्टम चल्नुपर्छ भन्ने उहाँको हो। तर प्रशासनको त आफ्नै प्रणाली हुन्छ। अब उहाँहरू इलेक्टेड बडी हो, इलेक्टेड बडीले पोलिसी बनाउने हो, हामीले इम्प्लिमेन्ट गर्ने हो। अब दैनिक प्रशासन सञ्चालन गर्ने प्रमुख प्रशासकीय अधिकृतलाई ऐनले, कानुनले, राज्यको निजामती प्रणालीको स्थापित मान्यता हो। त्यसमा अब कतिपय कर्मचारीहरू अन्यत्रबाट सरुवा भएर यहाँ आएका अनि तपाईँको के अरे यो हाजिर हुन आउने होइन, त्यस्तोहरूलाई मैले हाजिर गराउन तोक लगाए पनि उहाँले चलानीमा दर्ता नगर्नु, चलानी नगर्नु भन्ने किसिमको उहाँको निर्देशनबाट कैयौँको मेयर साहबलाई नभेटिकन दर्ता नहुने, चलानी नहुने, हाजिर हुन नपाउने प्रणाली चाहिँ विद्यमान हो नै, थियो नै।
के भएको हो? यहाँ विगतमा पनि दुईजना प्रशासक अधिकृतज्यू निलम्बनमा पर्नु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। एकजना यस अघिका सीता परियारज्यू उहाँले डाँटेपछि, हकारेपछि, बेहोस भएपछि अस्पतालबाट डिस्चार्ज भएर काठमाडौँ जानुभयो, फर्केर आउनु भएन। तपाईँ पनि 4-5 महिना जति मात्रै टिक्नुभयो। किन यस्तो भइराखेको हो त्यहाँ?
अब म त पुरै प्रशासन ब्याकग्राउन्डको मान्छे हुँ। मलाई एडमिनिस्ट्रेटिभ कुरा मात्रै थाहा हुन्छ र चाहिँ अब मौखिक निर्देशनहरू कम पालना गर्छौँ, किनकि हामी कानुनी रूपमा पालना गर्नुपर्ने कुराहरू हुन्छ। तर उहाँले सबै कुरा मलाई नसोधिकन केही नगर्नुहोस् भन्ने, अब दर्ता चलानी रोकाउने अनि एउटा चिठी तल डिस्प्याच भइसकेको पनि रोकाउने, मलाई नसोधिकन कुनै एउटा फाँटको मान्छेलाई अर्को फाँटमा चेन्ज गर्यो भने पनि मलाई नसोधिकन किन गरियो भनेर त्यो चलानी गर्ने मान्छेलाई हकार्ने, गाली गर्ने त्यो उहाँले गरिराख्नु भएको छ, जारी छ।
त्यस्तो केही उदाहरणहरू छन्? केही स्मरण छ यहाँलाई? कुन कुन यहाँले तोक आदेश गरिसकेको, पत्र चलानी भइसकेको चाहिँ रोका भएको कुराहरू?
स्वास्थ्यका कर्मचारीहरू कैयौँ हाजिर नभएर फिर्ता गए। अब कैयौँलाई चाहिँ एक एक महिनासम्म राखेर उहाँले पछि एक महिनासम्म थकाएर गलाएर अनि हाजिर गराउनु भएको पनि मेरो आँखा अगाडि नै छ। सशस्त्र प्रहरी बलबाट हाम्रो नगर प्रहरीलाई एउटा जनरल बेसिक तालिम दिने भन्ने विषयमा उहाँसँग मेरो छलफल भएको थियो। उहाँले चिठी लेखिदिनुहोस् भन्नुभयो, मैले चिठी लेखिदिएँ। तर उहाँले फेरि काठमाडौँ जानुभएको थियो, काठमाडौँबाट फोन गरेर त्यो चिठी नपठा भनेर उहाँले रोक्नुभयो र 2 दिनपछि उहाँ आएपछि पठाइयो त्यो चिठी। एउटा त्यो
यो कहिले घटना हो?
यो त करिब करिब एक महिना हुन लाग्यो।
हजुर,
अनि अर्को यही चिठीका कारण उहाँसँग मेरो सम्बन्ध बिग्रियो भनौँ न। मैले सल्लाह गरेर लेखेको चिठी उहाँले डिस्प्याच गर्न रोक्नु भएपछि मलाई कार्य असहजता फिल भएर अलि म मनमुटावमा उत्रिएँ। अनि अर्को कुरो, आजैको दिन पनि, आज बिहान मलाई सरुवा भएको त थाहा थिएन, तर जिल्ला प्रशासन कार्यालय र नापी कार्यालयले जानकी मन्दिरको फुलबारी छेउमा भएको के बाटो सम्बन्धी कुराहरू प्रतिनिधि पठाइदिनु भनेर उसको नापीको पनि अमिनहरू खटाएको र नगरपालिकाको पनि प्रतिनिधि खटाइदिनु भन्ने थियो।
फुलबारी जग्गा
मैले 3 जना अमिन र अनि 1 जना ओभरसियरलाई जानु भनेर चिठी लेखेर मैले सही गरेँ। त्यो तल चाहिँ चलानी त गरिसकेका छ, तपाईँहरूले भोलि खोज्नुभयो भने चलानी रेजिस्टरमा खोज्न पाउनुहुन्छ। तर त्यो चिठी उहाँले तिनीहरूलाई बुझ्न दिनु भएन।
नबुझेर अमिनलाई हकारियो। हकारेपछि अमिन वाक्क भएर म कहाँ आयो, म राजीनामा दिन्छु भन्दै हुनुहुन्थ्यो अमिन साहबले। अब के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँ चाहिँ लाई गाली गरेपछि उहाँ आज मसँग एक हप्ताको बिदा स्वीकृत गरेर आएर घर जानुभएको छ। आजैको कुरो।
कुन अमिन साहब?
नाम चाहिँ थाहा छैन मलाई, नाम थाहा छैन, तर उहाँ 30-32 वर्ष जागिर भयो भन्नुहुन्थ्यो।
हजुर। ए, अनि यहाँको चाहिँ गाडीलाई लिएर चाहिँ समस्या भयो, धेरै दिनदेखि यहाँ पैदल गइरहनु भएको छ, गाडी त टन्नै छन् होइन, हरियो गाडी एउटा पनि देखिन्छ।
गाडी त तीनवटा गाडी छ।
हजुर।
अब यो गाडीको पनि यस्तो छ हेर्नुहोस्, अब काम गर्नुपर्ने हामीले, अब सबै पोलिटिकल लिडरसिपले मात्रै गाडी युज गर्ने। त्यो फोर्ड गाडी उमेश सरले किन्नुभयो, उमेश ढुङ्गानाले, र त्यो गाडी किने बापत उहाँले चाहिँ नि त्यसमा ई बिडिङमा भ्रष्टाचार भयो भनेर कसले पो मुद्दा हाल्यो।
हजुर।
मुद्दा हालेपछि उमेश सरले के अरे मौखिक बयान लियो, अख्तियारले लिखित बयान लियो। अस्ति चाहिँ जिन्सीको पाना समेत चाहिँ फोटोकपी गरेर लग्यो। भनेपछि कर्मचारीहरूलाई काम गर्दाको यातना त्यो छ, सुविधा उहाँले युज गरिराख्नु भएको छ। अब अर्को गाडी एउटा चाहिँ सुरुमा आउँदाखेरि तपाईँ यो युज गर्नु होला मलाई भन्नुभएको थियो, तर अब सुरुमा भन्नुभयो, तर ड्राइभरको भनाइ के थियो भने उसलाई बोलाएर जुन मलाई चढ्नु भनिएको गाडी राति 12-1 बजीसम्म छोड्नुहुन्न र बिहान 5:30 बजे बोलाइआउनुहुन्छ, त्यही भएर म हजुर कहाँ आउनु पाउँदैन भन्थ्यो। फुर्सद भएको दिन आउँथ्यो, ड्राइभरले भन्थ्यो, फुर्सद भएको दिन आउँथ्यो।
को ड्राइभरले भन्थ्यो?
अब उसलाई फुर्सद नभएको दिन आउँदैन थियो। अनि त्यसपछि मलाई चाहिँ एक किसिमको ह्युमिलेसन फिल हो। त्यो फुर्सद भएपछि आउने। अब मेरा पनि अपरझट मिटिङहरू हुन्छन्, यो प्रदेश सरकारको चाहिँ राजधानी हो होइन, अब प्रदेशका मान्छेहरू हुन्छन्, प्रदेशका मन्त्रालयहरूमा काम हुन्छ, जिल्ला प्रशासनसँग समन्वय हुन्छ, अरू कार्यालयहरूमा पनि मैले पनि गइराख्नुपर्ने, मिटिङमा आउनुपर्ने, जानुपर्ने हुन्छ। तर मलाई चाहिएका बखत गाडी नपाइने भएपछि त्यस्तो गाडी चढ्नु औचित्यहीन ठानेर मैले गाडी चढ्दैन भनेर छोडिदिएँ। त्यसपछि अब उहाँको अनुपस्थितिमा भएको नगर कार्यपालिकाको बैठकमा मैले मेरो कुरा राखेँ। मैले भने मलाई चढ्न एउटा गाडी छैन, त्यो गाडी अन्यत्रै बढी युज भइरहेछ, अनि नगर कार्यपालिकाले मलाई एउटा गाडी किनिदिनुपर्छ भनेर मैले भने। भनेपछि कार्यपालिकाका सदस्यज्यूहरूले हुन्छ भनेर मलाई एउटा गाडी किनिदिनका लागि निर्णय पनि गर्नुभयो। उहाँहरूले स्कर्पियो किन्नुहोस् भन्नुहुन्थ्यो। मैले भने मलाई स्कर्पियो चाहिँदैन, एउटा टाटा सुमो भए पनि हुन्छ मलाई, किनकि हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले भनौँ न त्यो महेन्द्र मुस्ताङ चलेर देश चलाउनु हो भने म एउटा सेकेन्ड क्लास अफिसरलाई सामान्य आउन जान साधनको रूपमा मलाई रहरका लागि चाहिएको होइन। अब अहिले त जाडोको बेला भएको हुनाले हिँडेर आउन जान त्यति गाह्रो छैन, तर गर्मीको बेलामा त्यो हुन्छ। र विभिन्न ठाउँमा हुने मिटिङहरूमा मैले ई रिक्सा प्रयोग गरिरहेको छु। त्यसो भएको हुनाले यो कठिन छ भनेर कार्यपालिकामा भनेपछि कार्यपालिकाको अस्ति पुस 3 गतेको निर्णयले गाडी किन्नका लागि 50 लाख रुपियाँ छुट्याइदिनु भएको हो र छुट्याइदिएको हो कार्यपालिकाले। र अब फेरि त्यसमा पनि त्यो अब गाडी किन्ने सूचना लाउनुपर्छ, त्यो सूचना नलाउनका लागि उहाँले दबाव दिएर त्यो सूचना पनि अहिलेसम्म लाउनु पाएको थिएन। अनि त्यसपछि अब उहाँको र मेरो बिचमा भनौँ न देखभेट र टेलिफोन आदान प्रदान समेत बन्द भयो।
कहिलेदेखि यो बन्द भएको सर कुराकानी?
यो गत महिनाको 17-18 गतेदेखि हुनुपर्छ, त्यो बेलादेखि बन्द भयो। अनि त्यसपछि मैले पनि अब मेरो गल्ती केही छैन भने चाहिँ उहाँसँग गएर मैले गल्ती गरेँ हजुर भन्ने कुरो भएन। तर मलाई के थियो भने लिडरसिपमा एउटा डाइनामिजम हुन्छ। डाइनामिक लिडरले ए आउनुहोस् तपाईँ हाम्रो ठाउँमा काम गर्न आउनु भएको छ हाकिम साहब, तपाईँको सुविधा संयोगले अब मैले युज गरे पनि तपाईँ यो युज गर्नुहोस् बस्नुहोस् भन्नुहोला भन्ने मेरो चाहना थियो। तर उहाँले मलाई कुनै विषयमा यो विषयमा कुरा नै गर्न चाहनु भएन। अनि उपमेयर साहबले म कुरा गराउँछु मिलाउँछु भन्नुहुन्थ्यो, तर उहाँले पनि अब मैले अस्ति कुरा गर्दाखेरि होइन मेयर साहबले कुरा गर्नै मान्नु भएको छैन भन्नुभयो। अनि त्यसपछि म पनि अब जबरजस्ती अब के अरे मेरो गल्ती पनि केही थिएन, अब मैले मेयर साहब कहाँ गइराख्नु पनि जरुरत ठानेन। तर मलाई चाहिँ thank God आज धेरै राम्रो भयो कि अब चिठी आयो आनन्द। अब उपसचिवको जागिर जहाँ गए पनि खान पाइहालिन्छ, अनि तलब जहाँ पनि पाइहालिन्छ। यहाँ बसेर गैरकानुनी काम गर्नका लागि पाउने दबावबाट मैले मुक्ति पाएको अनुभूत गरेको छु।
धेरै महत्त्वपूर्ण कुरा यहाँले भन्दा भन्दै भन्नु, गैर कानुनी कार्यको लागि अनुचित दबावबाट मुक्ति पाएँ। के कस्ता त्यस्ता गैर कानुनी कामका लागि दबावहरू आए सर? अलिक खुलाइदिँदा हुन्थ्यो।
अब यहाँ अब यो कुरा यस्तो छ हेर्नुहोस्, विभिन्न अब साउनदेखि त यहाँ चाहिने के अरे ऊ थिएन, हाकिम पनि थिएन, अनि लेखाको कर्मचारी पनि थिएन, लेखामा अहिले पनि कर्मचारी छैन। तर अब चाहिने विभिन्न होटेलहरूका बिलहरू, विभिन्न चाहिने खरिद गरिएका सामानहरूको बिलहरू छ, भुक्तानी दिनुपर्छ भन्ने कुराहरू थियो। मैले भने अब
गत आर्थिक वर्षकै,
गत आर्थिक वर्षकै यो आर्थिक गत आर्थिक वर्षको भन्दा पनि यो आर्थिक वर्षको भनाइ थियो, कहिलेका हुन् मलाई थाहा छैन।
यो आर्थिक वर्षको पनि? हजुर हजुर।
तर फेरि अब लेखामा आएका साथीहरू उनीहरू अरू नै अफिसका साथीहरू हुन्। मैले प्रमुख कोष नियन्त्रकज्यूसँग गएर हात जोडेर मैले यो नगरपालिका म आइसकेपछि चलाउनुपर्छ भन्ने हिसाबले मैले कर्मचारी माग गरेको हुँ। अनमेरिट भर्खरका सिकारु दुईवटा लेखाका केटाहरू छन् र तपाईँहरूलाई का आँखा अगाडि यो कुरो छुपेको छैन कि विगतमा गैरकानुनी दबाव दिएर खरिद भएका सामानहरूको का कारण अनि यहाँका 4-5 जना कर्मचारीहरू निलम्बनमा छन् अझै पनि, लेखा बिजुली बल्बवाला होइन, ती अब निलम्बनमा छन्।
त्यो बिजुली बल्बवाला
र त्यस्तो कति बेला कुन काममा चुकेर हामी निलम्बन हुनुपर्ने हो भन्ने उहाँहरूमा पनि एक किसिमको डर थियो र एक किसिमको डर ममा पनि थियो। त्यसो भएको हुनाले मैले उहाँहरूलाई काममा सजग हुन अनुरोध गरेँ र आफू पनि सजग भएँ। तर मैले अब कामलाई चाहिँ स्मुथली गत वर्षको आर्थिक विवरण अझै पनि तपाईँलाई थाहा छँदैछ।
मैले पाएको छैन सूचना अहिलेसम्म।
अब गत वर्षको आन्तरिक लेखा परीक्षण भएको छैन अनि महालेखा परीक्षकको टोली आइसकेको छ। आर्थिक विवरण धेरै भिडेकै थिएन, मुस्किलले यी कुराहरू मिलाएर चाहिँ अगाडि जानुपर्ने अवस्था थियो। त्यसो भएको हुनाले साई साहबको रोक्नु होला हुनाले लेखाका साथीहरू पनि डराएको अवस्था।
हुन्छ हुन्छ।
अब यो वृद्ध ज्येष्ठ नागरिकहरूको दिइयो। अब एक दुई
त्यो सुनेको हो, त्यो आन्तरिक राजस्वबाट उठेको राजस्वबाट चाहिँ ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता वितरण गरियो भनेर पनि भन्छ, त्यो के हो सर?
गत वर्षको लेखामा काम गर्ने साथीले काम गर्ने ढङ्ग नजानेर हो अथवा के हो थाहा छैन, तर कोलेनिकाबाट निकासा लिएन। अनि नगरपालिकाको आन्तरिक आयबाट 2 करोड सामाजिक सुरक्षामा अनि 1 करोड 38 लाख रुपियाँ चाहिँ स्वास्थ्यका कर्मचारीहरूको तलबमा खर्च चाहिँ भएको छ।
त्यो पाइन्छ?
त्यो पाइन्छ त यहाँ, त्यो पाइहाल्छ नि, त्यो तपाईँ कोलेनिका पाउनुहुन्छ, हाम्रो यहाँ साथीहरूले दिन्छ।
अनि त्यो नियमानुसार हो त्यो भन्न खोजेको, खर्च गर्न पाइन्छ त्यसरी?
होइन, अब नियमानुसार त यस्तो हो, अब त्यसलाई नियमानुसारै भनौँ, नगरपालिकाले चाहिँ नि अब के अरे उहाँबाट निकासा लिएर दिनुपर्ने, आफ्नो आन्तरिकबाट खुवाइदियो त खुवाइदियो, के हो र, त्यो कुरै भएन त्यो।
अनि त्यसपछि अरू चाहिँ के के, जस्तै कि हामीहरूले अहिलेसम्म जानेअनुसार धेरै यस्ता बिलहरू भुक्तानीका लागि दबाब दिने गर्नुहुन्छ मेयर साहब प्रशासक अधिकृतज्यूहरूलाई भनेर बाहिर चाहिँ खुल्लम खुल्ला मान्छेहरूले भन्छन्, जनप्रतिनिधिहरूले, बोर्ड मेम्बरहरूले पनि भन्ने गर्छन्। यथार्थ के हो सर? कस्तो खर्चहरू हुन्छ जो कि अनुचित दबाब हुन्छ प्रशासकीय अधिकृतहरूलाई?
अनुचित दबाव भनेपछि यस्तो हुन्छ कि फलानु ठाउँको बिल छ त्यो भुक्तानी दिनु होला भन्ने हुन्छ कुरा होइन। अब त्यसको औचित्यता नहेरिकन अनि आफ्नो कलम गिरेपछि त गिरिगयो हामी त होइन। त्यसो भएको भने त्यसैमा सजगता छ, अब त्यही कुरो खास कुरो नै त्यसैमा छ।
अहिले त्यसैमा अड्केको हो कुरा, त्यसैले टसल भएको हो कुराहरू छ।
त्यो लगायतका कुराहरू, त्यो लगायतका कुराहरू, त्यो लगायतका कुराहरू।
त्यो कति रकम हुन्छन् त्यस्ता बिलहरू या त्यस्ता के का बिलहरू हुन्छन्, मतलब केही उदाहरण पाए?
अब जस्तै अब तपाईँको चाहिने त्यो बाहिरपट्टिको सिन्धुली होटेलको 77,000को बिल थियो, 77,000को खाना खाएको बिल। मैले भने 77,000को बिल आयो मेयर साहब भने, अनि उहाँले के भन्नुभयो भने मेरो पिएसओ खान्छ त्यहाँ भन्नुभयो। मैले भने त मेयर साहब पिएसओ खान्छ 4 महिनाको हो भन्नुभयो कि। मैले भने तपाईँको पिएसओले मासिक 4,000को खान्छ, ल 4को खाएन 5,000को खान्छ, हुन त पिएसओले छुट्टै रासन पाउँछ होइन, तर हाम्रो नगरपालिकामा काम गरेपछि कहिलेकाहीँ भात खायो होला, त्यो केही छैन, नगरपालिकाले बेहोर्छ त्यो भनौँ न, खाना खाजा खर्च हुन्छ नै नगरपालिकामा। भएपछि 4 होइन 5,000 खायो, 5को 20,000 भयो। अनि त्यसपछि अरू कहिलेकाहीँ सफाइका कर्मचारी पनि खान्छन् भन्नुभयो कि उहाँले। सफाइका कर्मचारीले पनि खायो भने उसले एकजनाले 4 महिना खाए जति उनीहरूले पनि कुनै बेला खाए, ल 40,000 भयो त 77-78,000 कसरी आयो भन्ने कुरो मैले राखेँ। त्यो हुन्छ त्यो दिनुहोस् भन्ने कुरा हो। फेरि त्यो होटलवाला सानो होटल चलाएर बसेको मान्छे बिल ल्याएको, त्यो चाहिँ मैले अब भनौँ न साह्रै अप्ठ्यारो फिल गरेर त्यो होटलको अवस्था, त्यो होटलवालाको अवस्थालाई हेरेर दिएँ। तर अनि त्यसपछि म सजग भएँ, मैले भने यस्ता चाहिँ भुक्तानीहरू म गर्दैन। र मैले अब फेरि लेखाका साथीहरूले पनि हामीले यस्ता कुराहरू गर्नु हुँदैन भन्ने हिसाबले उहाँहरूले राय परामर्श होइन, अब सजग दोहोरो नै हो।
राय परामर्श दियो। सर, हो,
खास गरेर त्यो भुक्तानीमा सिग्नेचर गिर्ने भनेको लेखा र मेरो हो, र सामान खरिदमा स्टोर पनि इन्भल्भमेन्ट हुन्छ, त्यस्तो हो, त्यति नै हो कुरा।
लेखा र प्रशासकीय अधिकृत।
अरू अरू कुराहरू पनि
इन्धनका पनि अनुचित इन्धन आपूर्ति तपाईँले रोकेपछि, बिल भुक्तानी रोकेपछि पनि टसल बढेको भनेर बाहिर कुरा छ सर।
होइन। इन्धनमा पनि अब अनियमितता धेरै थियो, मैले नियन्त्रण गरेँ। अब त्यो कुन गाडीले कहिले कति लगेको, तेल कसले कहिले लगेको हिसाबै नहुने, खालि लगबुकको हिसाब हुँदैन, लगबुकको हिसाब नराख्ने, रजिस्टरमा मेन्टेन नगर्ने।
लगभग हिसाब छैन।
जस्तो मैले आज 10 लिटर लिएर 10 दिनपछि आयो भने फेरि 10 लिटर चाहिँ नि त्यसको मैले कति दिन पहिला लिएको भन्ने जानकारी नहुने, मैले त्यो रजिस्टर मेन्टेन गरिदिएँ। अनि ठेली चाहिँ त्यो काट्ने जुन हुन्छ नि त्यो मेन्टेन गरेर नियन्त्रण गरेँ मैले। अब सक्दो गरेँ, अब नसकेको यहीँ छ, यहीँ रहिराख्यो, अब जो अर्को साथी आउनुहुन्छ गर्नु होला, अब त्यो कहाँ लागौँ त्यसको पछि।
बोलचालै किन बन्द भएको छ? तपाईँहरू बिचमा केही टकराव त्यस्तो भएको, मुखामुख केही भएको हो, या तपाईँले उहाँको आदेश नमान्नु भएको हो कि के?
होइन, त्यस्तो केही भएको छैन, त्यस्तो केही भएको छैन। अब एउटा कुरा के, एक दिन कुरो के बिग्रियो भने अब म पैदल हिँडिरहेको थिएँ, एक त सल्लाह गरेर लेखेका चिठीहरू रोकिदिनु भयो।
त्यो रोक्न पाइन्छ नियमले?
त्यो अब पाउने नपाउने उहाँलाई सोध्नुहोस्, अब म के पाउनु चाहिँ पाइँदैन,
त्यो अख्तियारी पाइँदैन, कानुन अनुसार हजुरले चलानी पाइँदैन,
नियमअनुसार पाइँदैन। न गैर कानुनी गरेको भए म जिम्मेवार हुन्छु, रोक्न पाइँदैन।
रोक्न पाइन्छ, रोक्न पाइँदैन, त्यो पनि रोक्न पाइँदैन,
त्यो एडमिनिस्ट्रेटिभ लिडरसिपले गरेको काम के अरे तपाईँको पोलिटिकल लिडरले रोक्न पाइँदैन, चिठी नै रोक्न पाइँदैन।
पोलिटिकल लिडरले रोक्न पाइँदैन।
तर चाहिँ अब भनौँ न, यदि त्यो गैर कानुनी हो भने त्यो चिठी लेखिएको र त्यसको परिणामको भागीदार र जिम्मेवार एडमिनिस्ट्रेटिभ लिडर हुन्छ, त्यो हुन्छ, त्यसो हुन्छ। त्यसो भएको हुनाले अब त्यो भयो। अनि अर्को एक दिन चाहिँ नि बिहान 9 बजी मलाई खबर आयो, 9 बजी आइयुडिपीमा मिटिङ, अब आइयुडिपी फेज आउट भएको तपाईँलाई थाहा छँदैछ, मिटिङ छ भनेर। म बिहानै 9 बजी यहाँबाट गएँ, गएपछि 10:45 बजीसम्म उहाँ आउनु भएन। नआएपछि म चाहिँ अब अफिस गएँ। अफिस गएपछि उहाँले 12:45 बजी आएर मलाई फोन गर्नुभयो कि तपाईँ यहाँ आउनुहोस्, गइहाल्नु भएछ भनेर। मैले भने अब म पब्लिकको काम गर्नुपर्छ, नक्साका मान्छेहरू लाइन लागिराखेका हुन्छन्, अरू मान्छे एउटा मैले सिग्नेचर गरिदिएपछि पब्लिक घर जान्छ भन्ने हिसाबले म अफिसमा गएँ। मैले भने म यसरी बिजी छु भने। अनि त्यसपछि म त्यहाँबाट ई रिक्सामा आइयुडिपीमा आएँ। आएपछि अब त्यो भनौँ न, त्यो पनि एक किसिमको मनमुटाव त्यो थियो। तर त्यसपछि चर्काचर्की बोलचाल हैला तैला चाहिँ मसँग भएन होइन। त्यो उहाँले सीताजीलाई गर्नुभयो भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ, अब हो होइन त्यो मलाई थाहा छैन।
अनि अब चाहिँ के हुँदैछ? अब नयाँ आउनेलाई चाहिँ तपाईँले हुँदाखेरि के काम गरिदिनु भयो, र नयाँ जो प्रशासकीय अधिकृत आउनुहुन्छ उहाँसँग पनि त फेरि त्यस्तै होला कि त दबावमा गयो भने बाटो।
त्यो त अब यस्तो छ, दुइटैमा भर पर्छ, उहाँमा र आउनेवालामा। यदि आउनेवाला उहाँले भने बमोजिमको गर्न एग्री भयो भने सहजता होला, तर अब आउनेवालाले पनि कानुनभन्दा बाहिर जाँदैन भन्यो भने फेरि असहज भइजाला। म त 3 महिना त भयो, मैले त यहाँ चाहिँ केही कामै गरेको छैन, मैले त खालि बुकका कुलो खन्याएको छु, पानी ल्याइसकेका थिएन होइन। मैले अब यो वर्षको भनौँ न, यो आर्थिक वर्षको एक पैसा पनि खर्च भएको छैन होइन। अब यो जनरल चाहिँ प्रशासनिक खर्च बाहेक अरू खर्च केही भएको छैन। अब यो दसैँ तिहारको सरसफाइको खर्च होइन, अरू कुराहरू, विवाह पञ्चमीमा भएका गेटहरूको पनि खर्च भइसकेको छैन, तर एस्टिमेट छ। यी यस्तै यस्तै कुराहरू भएको छ। अनि परियोजनाहरूको सञ्चालनको एक दुईवटाले पेस्की अलिअलि लगेका छन् जस्तो लाग्छ मलाई, तर गएको छैन।
सबभन्दा ठुलो कुरा के आउँछ, जति पनि करार सम्झौतामा कर्मचारीहरू भर्ना गरिए कतिपय त उहाँका आफन्तहरू हुन् भनेर बाहिर चार्ज लाग्ने गर्छ। मेयर साहबका आफन्त निकट होइन, अब उहाँकै सचिवालयमा बस्ने, मानौँ उदाहरण, हिजोसम्म सचिवालयमा बस्ने सुमित शाह, दिपेश शाह लाई सिभिल के अरे इलेक्ट्रिसियनमा के केमा करार सम्झौता गर्नुभएको छ, काम त त्यही सचिवालय कुन वालय हो त्यही सचिवालयकै काम गरिरहनु भएको छ। त्यस्तै उहाँका आफ्नै नातेदार अमर शाह इन्जिनियरमा, यस्ता कतिपय छन् नगर प्रहरीमा या के भन्छ सफाइकर्मी त पहिलादेखि नै थिए, ती यिनीहरू अन्य अन्य प्राविधिकदेखि ठुला ठुला पदहरूमा जुन करार सम्झौता भएको छ तिन उहाँले आफन्त भर्ना गर्नुभयो भनेर प्रतिपक्षी बोर्डका मेम्बर सदस्यहरूले बाहिर भन्ने गर्नुहुन्छ। हजुरले कसरी त्यो भर्ना गर्नुभयो?
होइन, त्यो त पहिले नै विज्ञापन भएको थियो अनि मूल्याङ्कन गरेको खामबन्दी थियो।
अब के अरे 4-5 जनाको मूल्याङ्कन समितिले अलग अलग दिएका अङ्कहरू अलग अलग खामबन्दी थिए। अनि ती मेम्बरहरूलाई राखेर अनि सीता म्यामले को टिमले गरेको मूल्याङ्कनलाई जोड गरेर परिणाम निकालिदिएको मैले कसैको अङ्क यताउति थप घट केही गरेको छैन। अनि त्यो कुरो चाहिँ नि सबै सुरक्षित छ।
फेरि त्यो अङ्क फेरि अन्तर्वार्ता मात्र थियो, एउटा परीक्षा किसिम भनेको अन्तर्वार्ता मात्र हो। फेरि जति पनि वैकल्पिक मान्छेहरूले फारम आवेदन फारम भरेका थिए, कसैको पनि होइन, पहिलादेखि नै जुन दैनिक ज्यालादारीको रूपमा 800, 700, 500, 1000 जे खाने गर्नुहुन्थ्यो ती मान्छेहरूलाई मात्र भएको
अब त्यो कुरो मलाई विगतको मलाई थाहा छैन, मैले त्यही रिजल्ट जोडेर रिजल्ट प्रकाशित गर्ने मात्रै, मेरो यसमा कुनै आग्रह पूर्वाग्रह छैन।
निकालिदिनु भयो। रिजल्ट त पहिले छैन।
तर मैले यो कामलाई स्मुथली यस मानेमा अगाडि बढाएको हुँ कि अब हाम्रो अनुहार हामी नगरपालिकाका मेयर अथवा उपमेयर अथवा प्रमुख प्रशासकीय अधिकृत अथवा वडा अध्यक्ष र समग्र नगर, जस्तो नगर उज्यालो राख्ने भनेका कुचिकारहरू हुन् है। किन कुचिकारले सफा नगरिदिए नगर सफा हुँदैन र कुचिकारहरू दैनिक ज्यालादारीमा रहेको मलाई पेन भयो।
हुँदैन, त्यो जरुरी थियो।
अनि यिनीहरूको चाहिँ के अरे रिजल्ट निकालेर कमसेकम यिनीहरूलाई चाहिँ करारमा, अब करार चाहिँ नै यो पुस मसान्तसम्मको करार गरेको छु मैले। अब भोलिको नेतृत्वले अथवा भोलि कर्म आउने अब जिम्मेवार पदाधिकारीले अथवा यही कार्यपालिकाले होइन निरन्तरता नदिन पनि सक्छ, दिन पनि सक्छ, त्यो मलाई थाहा छैन।
निरन्तरता गर्ला मलाई।
तर मैले मङ्सिर 15 देखि पुस मसान्तसम्मको मात्रै करार गरेको छु।
ए
तर त्यो करार मैले किनभने मैले भनिहालेँ, त्यो कुचिकार जस्तो जसले चाहिँ के अरे नगरको फोहोर सफा गर्छ उसले कमसेकम केही न केही सुविधा पाओस् भन्ने हिसाबले पनि म यो रिजल्टतिर गएको हुँ।
ओ त्यसले त पाउनुपर्छ।
त्यो मेरो धर्म पनि हुन्छ जस्तो मलाई लाग्छ। मैले त्यसमा आफूले गैर कानुनी काम गरेको छ जस्तो मलाई लाग्दैन। तर अब त्यो रिजल्ट चाहिँ पहिले तयारी थियो, त्यसलाई के अरे भनौँ न कम्पेरेटिभ चार्ट बनाएर जोडेर रिजल्ट निकालिदिएको त्यति हो।
गत वर्षमा के देखियो भने एकजना कुन शाह हुनुहुन्छ, अमर कुमार शाह कि के हो होइन, उपेन्द्र शाह, उपेन्द्र शाहका मार्फत उहाँले थुप्रै कामहरू गराउनु भएको छ। उहाँका भान्जा पर्ने हो कि त्यो जति पनि भोक्ता जति पनि पेमेन्टहरू सरसफाइ संरचना निर्माणका क्रममा एकजना व्यक्तिका नाममा मात्रै बाहिरका मान्छेमा खर्च भएको छ देखिन्छ त्यहाँको हिसाबले, त्यहाँ बुझेअनुसार यसरी गर्न पाइन्छ।
होइन, त्यो अब विगतमा कसरी भएको छ त्यो कुरो मैले जम्मै हेर्न पनि पाएको छैन। त्यो भएकै होला पनि भन्दैन, नभएको होला पनि भन्दैन, म के भएको थाहा छैन। तर यसपालि पनि ट्रेन्ड चाहिँ के थियो भने नन गभर्मेन्टल सेक्टरका संस्थाहरू, युनिसेफबाट सञ्चालन हुने संस्थाहरू, अरू संस्थाहरूमा अनि त्यो के अरे त्यसको नाम रूपेश भन्ने एउटा छ, त्यो रूपेशलाई राख्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। अब रूपेशलाई सबै ठाउँमा राख्न सकिँदैन भन्ने किसिमको कुराहरू मैले उहाँसँग राखेकै छु, राखेकै हुँ।
अब लास्टमा भनिदिनुहोस् त, यो नगरपालिकाभित्र उपमहानगरपालिकाभित्र व्यथितिहरू के के छन्, ठिक गर्नुपर्ने कुराहरू के के छन्, आउने प्रशासक अधिकृतका लागि पनि बाटो हजुरले भन्नु नि, मैले अलि बल्ल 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 कुलो खन्याउने काम गर्दै थिएँ।
नगरपालिकामा यसो छ, अब यो डेमोक्रेटिक सिस्टम हो। सिंहदरबार भनेपछि उहाँ यहाँ कोही राजा छैन। अनि यहाँ नगरपालिकामा सबैको जिम्मेवारी छ। मैले तपाईँसँग भर्खरै भने कुचिकारको पनि जिम्मेवारी छ र कुचिकार मेरो जति जिम्मेवारी छ त्यति कुचिकारको जिम्मेवारी छ। हामी काम गर्ने लाइन एजेन्सी हौँ र उहाँहरू चाहिँ पोलिटिकल बडी भनेको तपाईँको चाहिँ नि पोलिसी बनाउने हो। त उहाँहरूको पोलिसी बनाउनेमा भन्दा यस्ता यी दर्ता चलानी रोक्ने, फलानालाई भुक्तानी दिने, फलाना फारम छाप्न फलाना चाहिने छापाखानालाई दे भन्ने यस्ता किसिमका उहाँहरूले बिहेभियर जहिलेसम्म गरिरहनुहुन्छ तहिलेसम्म यो नगरपालिकामा सुधार हुँदैन। उहाँहरूले पोलिटिकल बडीले पोलिसी बनाउने हो, त्यो पोलिसी इम्प्लिमेन्ट भए नभएको चेक गर्ने हो हामीप्रति र हामीलाई चाहिँ नि निर्देशित गर्ने हो। तपाईँहरू हामीले बनाएको यो पोलिसीलाई कार्यान्वयन गरिदिनुहोस्, गर्न सक्नुहुन्न भने हामी अर्को खोज्छौँ नेतृत्व भन्नु त्यो स्वाभाविक कुरा पनि हो होइन। तर उहाँहरूले दर्ता चलानी रोक्ने, यो फलानु काम फलानालाई दे भन्ने, अब गैर कानुनी, अब एउटा त्यो कमर्सियल बिल्डिङको सिङ्गल ई बिडिङ भएको चाहिँ नि त्यो पनि परिणाम निकाल्नुपर्छ भन्ने कुराहरू आएको थियो मसँग। मैले भने म त्यो कुरो गर्न सक्दैन, त्यो गर्न मिल्छ मिल्दैन भनेर पिपिएमओमा मैले चिठी लेखेँ, त्यसको अहिलेसम्म जवाब आएको छैन। त्यसो भएको हुनाले यी कुराहरू हामी जहिलेसम्म यस्ता व्यवहारहरू हामी छाड्दैनौँ तहिलेसम्म यहाँ नगरपालिकामा सुधार हुँदैन। सुधार भनेको निरन्तर गर्ने कुरा हो, एक दिनमा सुधार हुँदैन। सुधार भनेको चाहिँ डेमोक्रेसी भनेको आचरण हो, डेमोक्रेसी भनेको व्यवहार पनि हो। र आचरण, राम्रो असल आचरणलाई व्यवहारमा उतारेपछि डेमोक्रेसी सफल हुने हो र यो लोकल सरकार तब चाहिँ जनताप्रति उत्तरदायी हुने हो। हामी अब जस्तो मलाई के फिल हुन्छ र के फिल हुन्थ्यो भने जो पब्लिक नगरवासी एउटा चप्पल लगाएर हैन फाटेको खुट्टाले नगरपालिकाको काउन्टरमा आफ्नो कर तिर्न आउँछ, त्यसले तिरेको करबाट मैले यी खर्चहरू लेख्दैछु र त्यो चाहिँ अनियमित खर्च गर्नु हुँदैन, अनुचित खर्च गर्नु हुँदैन भन्ने ममा भावना थियो। त्यो सोचेर मैले काम गरिरहेको छ। यदि त्यो सबै नेतृत्वले सोचेन भने यो चाहिँ यसमा सुधार हुँदैन।
अब नगरसभा सञ्चालन खर्चमै अनियमितता व्यापक देखिएको छ। खानामा खाजामा केमा भत्ता भनेर एकदमै व्यापकै खर्च भएको छ। धेरै 27 लाख कि कति लाख रुपियाँ होइन बढी, त्यो अहिलेसम्म मसँग हिसाब छैन, त्योभन्दा पनि बढी खर्च भएको छ। नगरसभा होस् या सरसफाइ विविधमा त कुनै अन्तै छैन, धेरै कति लाख रुपियाँ होइन कति करोड करोड करोडको हाराहारीमा छ।
हैन, यसो छ।
यसरी
अब यी कुराहरू विगतका कुराहरूमा म जान चाहन्न हैन।
जान्छ
विगतमा कुन शीर्षकमा कति खर्च भयो मलाई थाहा छैन र मैले खोज्नु पनि खोजेन, तर मेरोमा हुन आँटेका कुराहरूलाई मैले सक्दो थेगेँ हैन।
थाहा भइन्छ, रोक्नुभयो,
अब यो चिजहरू अब थेगे भन्दा पनि थेग्न नसकेर भागे हो, थेग्न नसकेर भागे।
भागेको, भगाइयो, तपाईँले भगाइएकै हो एक किसिमले।
अब म अब भनौँ न भदौ 30 गते आएँ म, असोजको 7 गते मेरो आमा बित्नुभयो, असोजको 20-22सम्म म क्रियामै भएँ, असोज 24 गतेदेखि म कन्टिन्यू छु। असोज 24 के अरे कार्तिक 24, मङ्सिर 24, पुस 24 पनि आएको छैन।
मङ्सिर 24, पुस 24 आएको छ।
मैले मेरा वर्किङ डेज 3 महिना पनि भएको छैन। अब मलाई सर्व भएर जाने रहर पनि थिएन अहिले भनौँ न।
थिएन।
त्यसो भएको हुनाले अब भइहाल्यो, चिठी आइहाल्यो, जान्छु, सकियो कुरो।
मेयर साहबले चलखेल गर्नुभएको तपाईँले हटाउनको लागि लागिरहेछ तपाईँले?
अब त्यो अब कसले गर्यो, अब गरे होला नि त, कसैले नगरिकन त मेरो सर्व मैले मागेको छैन। मन्त्रालयबाट मलाई सोधिएन तिमीले सर्व माग्या हो कि जाने हो कि के हो कसो हो भनेर होइन। एकैचोटि चिठी आयो आज, अब चिठी
बिचमा समन्वयका लागि चाहिँ उपमेयर साहब वा अन्य वडाध्यक्षजीहरूले कसैले भूमिका खेल्नु भएन वा अन्य कर्मचारीहरूले?
अब यसो छ, उहाँहरूले मलाई भन्नुहुन्थ्यो हामी प्रयास गरिरहेछौँ भनेर, तर उहाँहरूले गरेको प्रयासमा उहाँहरू हामी फेल भयौँ भनाइ थियो उहाँहरूको। अब त्यो के हो त्यो मलाई थाहा छैन, तर म चाहिँ मैले गल्ती नगरेको हुनाले म चाहिँ अब मलाई माफ गर्नुहोस् भन्ने हिसाबले म गइनँ होइन। अब उहाँले
उहाँको नजरमा तपाईँले गल्ती गरेको हो, उहाँको नजरमा, मेयर साहबको नजरमा तपाईँले गल्ती गर्नु भएको छ र
हजुर त्यो उहाँलाई थाहा होस्, मलाई थाहा छैन, तर मैले गल्ती गरेको छैन। त्यो होइन, उहाँको नजर, उहाँका हेर्ने आँखा र मेरा हेर्ने आँखा त फरक छन् नि। उहाँले मलाई चाहिँ गल्ती गरेको देख्नुभयो र लखट्नुभयो होला होइन, तर मैले के फिल गर्छु र के अनुभूत गर्छु भने मैले चाहिँ गल्ती गरेको छैन।
गाडी चाहिँ मुख्य कारण होइन,
यसो छ, गाडी र व्यवहार सबै हो कि।
व्यवहार पनि हो। उहाँको व्यवहार पनि नराम्रो हुन्थ्यो।
अन्त व्यवहार भनेको अब यही हुन्छ नि, यो दर्ता रोक्ने, चलानी रोक्ने, फलाना हाजिर नगरा भन्ने, एउटा कार्यालय कम्प्युटर अपरेटर, अब ती नयाँ आएका के अरे लेखापाल साथीहरूले मलाई चाहिँ नि अब एकजना कम्प्युटर अपरेटर पठाइदिनु पर्यो भन्नु हो। मैले अर्को शाखाको एउटा कम्प्युटर अपरेटर पठाइदिएँ लेखामा काम गर्नका लागि। अनि त्यो पठाएपछि लौ तिमीलाई कसले पठायो, यहाँ किन आइस, यहाँ त्यहाँ घरमा बोलाए, हकारी दुनियाँ भयो भन्ने कुरो मैले मलाई चाहिँ बाहिरबाट सुन्न आयो कि। अनि तिमी यहाँ चाहिँ किन बस्ने, यहाँ त्यहाँ मलाई नसोधिकन किन चलानी गरिस् भनेर चलानीका कर्मचारीलाई हकार्ने, अब त्यस्तो किसिमको भएको हुनाले यो चिज बडा यस्ता यस्तै व्यवहारहरूका कारणले मैले भनौँ न मैले दिनुपर्ने रेस्पेक्ट प्रशस्त दिएको हुँ, तर त्यो रेस्पेक्ट चाहिँ नै होइन उहाँलाई अब भनौँ न त्यो हिन्दी फिल्मको गीतको गाना छ नि एउटा, तुझे खट्टी लगी तो मैं क्या गरौँ होइन, त्यस्तो किसिमको भयो।
मैं क्या करूँ?
अब म के गरौँ, अब सकियो, मेरो त च्याप्टरै सकियो।
एक किसिमले जसरी बाहिर भनिन्छ उहाँलाई उहाँमाथि तानाशाही वा दम्भ बढी भयो भनेर बाहिर जुन मान्छेहरूले भन्ने गर्छन्, वास्तवमा उहाँ त प्रजातन्त्रलाई विगतमा धेरै लडाइँ लड्नु भएको हो। उहाँको व्यवहार प्रजातान्त्रिक शैलीको छैन र?
उहाँको व्यवहार प्रजातान्त्रिक शैलीको छैन, छैन छैन। प्रजातान्त्रिक शैलीको व्यवहार भएको मान्छेले दर्ता चलानी कब्जा गर्दैन होइन, एडमिनिस्ट्रेटिभ कुराहरूमा त कुनै कुरामा पनि इन्टरफेयर गर्दैन। पोलिसी बनाउने, प्रोग्राम बनाउने, आफूले बनाएका पोलिसी प्रोग्रामहरूलाई इम्प्लिमेन्टेसन गर्ने अनि योजनाहरू चाहिँ कार्यान्वयन गर्ने, गराउने र भएका त्रुटिहरू सुधार्न लगाउनु चाहिँ त्यो राम्रो काम हो। तर अब तपाईँको चाहिँ चलानी किन गरिस्, दर्ता किन गरिस्, हाकिमलाई भेट्न नजा, हाकिमका कोठामा को को छन् आज बसेका त्यो हेर्ने।
ए
अब मलाई लाग्छ मैले दिनमा चाहिँ के अरे कहाँ गएँ, कस कहाँ बसेँ, अब कसैले बोलायो खाना खान गयो, त्यो आज कसका घरमा गएर खाना खायो। मलाई लाग्छ अहिले पनि खबरी छन् रे मेरा घरका वरिपरि को आएको छ, के गर्दैछ, त्यस्तो किसिमको त्यो चाहिँ कठिन विषय लाग्यो कि मलाई यी कुराहरू।
यी कुराहरू तपाईँहरूले चाहिँ सङ्घीय मन्त्रालयमा चाहिँ सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालय हजुरहरूको हुन्छ वा अन्य मन्त्रालय हुन्छ, ती मन्त्रालयमा तपाईँहरूले जाहेर गर्नुहुन्न हामीहरूलाई चाहिँ कर्मचारीहरूलाई यस्तो समस्या हुँदो रहेछ भनेर?
अनि त्यस्तो हुँदैन। अब यी कुराहरू अब जनरल व्यवहारका कुरा हुन्छन् र
मिलेरै गर्ने हो, सँगै गरेरै गर्ने हो। तपाईँको मात्रै समस्या होइन, धेरै पालिकाहरूमा यी समस्याहरू छन् कि पोलिटिकल र ब्युरोक्रेटको कन्फ्लिक्ट चलिरहेछ।
यी समस्या नै एउटा कुरा सुन्नुहोस् न, एउटा तपाईँलाई म के अनुरोध गर्छु भने जब सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भन्यो, all leaders are feeling themselves they are dictator hero, हैन, उनीहरूमा त्यो सोच आइरहेछ कि हैन।
आइसक्यो, आइरहेछ, आइरहेछ।
त्यो सोच आएका कारणले जुन त्यो एटिट्युड डिराइभ्स बिहेभियर भन्छ कि जब मान्छेले दृष्टिकोण बनाउँछ त्यही किसिमको व्यवहार गर्छ। अनि उहाँहरूले दृष्टिकोण त्यस्तो बनाउनु भएको छ कि हामी नै यहाँको सर्वे सर्वा हो। सर्वे सर्वा भनेको त तपाईँको चाहिने प्लान बनाउन, डेभलपमेन्ट गर्नका लागि पो सर्वे सर्वा बनाएको हो त, हैन। त्यो फलाना फारम छाप्ने, फलाना चिठी चलानी गर्ने, फलाना कर्मचारीलाई फलाना फाँटमा कहिलेकाहीँ फाँटमा भनिन्छ पनि, मन्त्रालयमा पनि मन्त्रीज्यूहरूले भन्छन् फलाना मान्छे राम्रो काम गर्छ, फलानु काममा लगाइदिनुहोस् न सचिवज्यू भन्छन्, भन्नुहुन्छ होइन। त्यो भइरहेको छ, त्यो जहाँ मानवीय स्वभाव पर्फर्मेन्स हेरेर मान्छेलाई काममा लगाउने, त्यो एउटा कुरा हो। तर यो चलानी कसले गर्यो, दर्ता कसले गर्यो, अनि यहाँ किन गर्यो, होइन। अब कैयौँ मान्छेहरू आएर रोइरहेछन् यहाँ चाहिँ नि। अब यहाँ लेखाकै कर्मचारी एउटा पनि लेखा कर्मचारी छैन, 3-3 4-4 जना लेखा अधिकृतहरूलाई हाजिर हुन दिएर धपाइएको हो रे, हाजिर नहुन दिएर धपाइएको हो भन्ने कुरा छ।
ए हाजिरी हुन नदिएको हो?
अब अहिले तपाईँ लेखा अब मैले छोडेँ नि, भोलिदेखि यो नगरपालिका ठप्प भइसक्यो,
हजुर हजुर, भइसक्यो, प्रशासकीय अधिकृत हुँदैन
प्रशासकीय अधिकृत पनि हुँदैन, लेखा कर्मचारी पनि बस्दैन। मैले अनुरोध गरेर मागेर लिएर आएका केटाहरू हुन्, किन बस्छन् यिनीहरू?
बस्यो।
किनकि उनीहरूलाई थाहा छैन त व्यवहार। त्यसो भएछ, त्यो भएको हुनाले यो कठिन चाहिँ कठिन छ विषय।
एउटा अरू कुरा सर, यहाँ पछिल्लो समय बोर्डको बैठकबाट उपमेयर साहबजीको अध्यक्षताबाट बसेको बोर्ड, जुन बोर्डबाट हजुरको लागि चाहिँ गाडी किन्ने 50 लाख रुपियाँ कतिको प्रस्ताव भयो, त्यही बेला पोखरीहरू पनि ठेक्का लगाउने कुराहरू भएको थियो।
अब त्यो पोखरी ठेक्काको कुरा भएको हो, निर्णय भएकै हो। गुठी संस्थानसित मेयर साहबकै अध्यक्षतामा भएको, गुठी संस्थानका पदाधिकारीहरू सहित भएर सम्झौता भएको हो। त्यो सम्झौताको त्यो चाहिँ सूचना लाउनका लागि मैले पटक पटक राजस्व शाखाका अधिकृत साहबलाई भने, अनि उहाँले मेयर साहबले चाहिँ रोक्नु भएको छ भन्नुभयो। अब कसरी रोक्नु भएको हो त्यो तपाईँले अब चाहिँ मेयर साहबलाई सोध्नुहोस्, उहाँ चाहिँ अधिकृतज्यूलाई सोध्नुहोस्। अब म के भनौँ, किन रोकियो मलाई थाहा छैन।
अनि के भन्छ भने यो त्यस अघिको कार्यपालिकाको बैठक चाहिँ सफल नहुन सकेको, त्यहाँ मेयर साहब फेल हुनुभएको हो,
अब त्यो एउटा कार्यपालिकाको बैठक भएको थियो, बहुमत पुगेन, अनि फेल बहुमत पुगेन।
बहुमत पुगेन उहाँको। के भएको थियो र त्यो त्यस विषयमा प्रस्ताव के तपाईँ त सहसचिव हो?
अब त्यो वडा अध्यक्षज्यूहरूको भनाइ के थियो भने यसो सानोतिनो यो कुचो माग्नका लागि पनि मेयरकै आदेश लिनुपर्ने होइन, हुन्छ नि। वडामा चाहिँ सामान्य किसिमको खर्चको लागि पनि छुट्याइएको बजेटका लागि पनि प्राविधिकहरूमाथि गरेर त्यहाँ नगर भन्ने त्यस्तो त्यस्तो छ भन्नुहुन्थ्यो। त्यो थियो थिएन मलाई थाहा छैन, यो विषयमा त वडा अध्यक्षज्यूहरूलाई सोध्नुपर्छ, त्यो कार्यपालिकाको विषय हो होइन। कार्यपालिका सदस्यज्यूहरूको उहाँसँगको असन्तुष्टिको विषयमा म प्रवेश गर्न चाहन्न होइन, तर उहाँहरूले जनरली त्यही कुराहरू उठाएर त्यो दिन के के सहमति हुन सकेन, अनि पछि चाहिँ उपमेयर साहबको अध्यक्षतामा बैठक भयो।
अब चाहिँ आउने प्रमुखजीलाई चाहिँ के सुझाव दिएर जानुहुन्छ? लास्ट भन्नुहोस् त मलाई, के सुझाव दिनुहुन्छ तपाईँ?
अब यस्तो छ, आउने साथीलाई मैले सुझाव दिनु हुँदैन।
किनभने अब भनिहाल्नु भने अब यहाँ त गाह्रो छ।
मलाई लाग्छ उहाँ पनि म जस्तै कि उपसचिव आउनुहोला कि सहसचिव आउनुहोला होइन।
प्रशासनिक कर्मचारी के सचिव आउनु होला?
उहाँले पनि यहाँको अवस्था अध्ययन गर्नुहोला, अनि कानुन टेक्नुहोला, अनि बिहेभियर गर्नुहोला, र बिहेभियरमा डिफरेन्सनेस आएपछि उहाँले आफ्नो चाहिने भनौँ न विवेक प्रयोग गर्नुहोला। त्यसरी चाहिँ नि यो अगाडि बढ्छ जस्तो मलाई लाग्छ। अब कसरी बढ्छ अब यो छँदैछ।
हस्, धेरै धेरै धन्यवाद है।
ल म त्यस्तो दुखी छैन, म त नेपाल सरकारको उपसचिव जागिरे, म जागिर खाएको 31 वर्ष भइसक्यो, कैयौँ ठाउँमा सरुवा भयो।
दुखी मनले जाँदै हुनुहुन्छ तपाईँ कर्मचारी हो।
म त अब राज्यको नोकर हुँ, राज्यले चिठी पठायो, म यहाँ रहरले आएको होइन, चिठी दिएर पठाएर आएको हुँ।
राज्यले नै पठाएर आएको हो।
अब अहिले अर्को ठाउँमा जा भनेको छ, अर्को ठाउँमा जान्छु, बस तलब जहाँ पनि पाइजान्छ। तर म यस मानेमा दुखी होइन कि म यस अत्यन्त खुसी छु। म पहिलेका पूर्वका साथीहरू, मैले तपाईँलाई भने कि उमेशजीले गाडी किनिदिएर चढ्ने अर्कै मान्छे, तर उहाँले बयान दिनुभएको छ अनियमितता भनेर।
हो हो मेयर साहबले
तर त्यस्ता अनियमितता हुने अथवा बयान दिनुपर्ने खालका क्रियाकलाप नभइकन जान पाएकोमा म चाहिँ
मेयर साहबले बयान दिनुभएको छ त्यो गाडी के खरिदमा अनियमितता भएको छ?
होइन कार्यालय प्रमुखले उहाँ उमेशरले
ए, प्रशासकीय अधिकृतजीले, उमेशजीले आफै बयान दिनुभएको छ कि त्यहाँ अनियमितता भएको छ भनेर?
होइन होइन होइन, त्यसो होइन कि अनियमितता भएको भनेर उजुरी पर्यो, अनि उहाँको सर्व भइसकेपछि अख्तियारले बोलाएर बयान लियो कि।
ए पर्यो। पनि अब त बयान दिनै पर्यो। बयान लियो। हो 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 हो
त्यो बयान दिनु भनेकै पनि ह्युमिलिएसन हो नि, किनकि अनियमितता नगर्दा पनि उजुरी परेपछि त के अरे मौखिक बयान लिखित बयान दिँदाखेरि पीडा हुन्छ कि। तर मैले मेरा कार्यकालमा त्यस्ता ठुला ठुला कामहरू कुनै नभएको हुनाले बयान दिनु जानु नपर्ला भनेर खुसी भएँ।
त्यस्तो भनेपछि आउने कर्मचारीलाई अब डर चाहिँ रहिरहन्छ, अख्तियारमा फस्ने डर रहिरहन्छ,
नाना अब त्यो अब नाना सजग नहुने हो भने त डर त जहिले पनि, सम्भावना जहिले पनि रहिरहन्छ हेर्नुहोस्, किनकि जीवन नै सम्भावनाको खेती हो होइन।
सजग नहुने हो भने।
तर भनौँ न लालच त्याग गरेर कानुनमा टेकेर काम गर्यो भने बयान दिनु परे पनि माझिन्छ होइन, बाजिँदैन, बाजियो भने खतरा हुन्छ। त्यति हो कुरा। ल ल ल, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। धन्यवाद।